यसरी छुटिएको छ यो मेची राजमार्ग। खोलाभन्दा ठ्याक्कै मास्तिरको भाग हो यो। यो मास्तिरपट्टि देखिराख्नु भएको वाल पनि माथि नैदेखि चर्किएको छ र यो मास्तिरपट्टि एउटा माथिबाट लडेर आएको रुख पनि देख्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो तल बनाउँदै गए तापनि माथिबाट फेरि लडेर आउँछ कि भन्ने जोखिम उत्तिकै देख्न सक्छौँ हामी। इलामपट्टिबाट स्ट्रेचरमा ल्याएको बिरामी यहाँबाट उहाँहरू एम्बुलेन्समा हाल्न खोज्दै हुनुहुन्छ। एकदमै धेरै यातायात अवरुद्ध हुँदा जटिल भएको अवस्था, बिरामीलाई पनि बिरामी ल्याउन लान पनि जटिल। यो चाहिँ अहिले मेची राजमार्ग मर्मत भइराखेको भन्दा ठिक मास्तिरपट्टिको बाटो हो। यो धेरै ओह्रादेखि परसम्म 50 मिटरभन्दा बढी बाटो यस्तै मात्रै छ। यो बाटो चाहिँ यो बाटो मात्रै होइन, माथिल्लोपट्टिको कान्ला पनि यस्तै छ र यो वाल पनि त्यस्तै नै छ। त्यसैले यो तलतिरपट्टि अहिले भइराखेको मर्मतको खासै कुनै पनि अर्थ देखिँदैन, किनभने त्यहाँ रात दिन लगाएर ठुलो जनशक्ति प्रयोग गरेर गरिए तापनि पानी, सानो पानी आउने बित्तिकै यो मास स्लाइड भएर तलैसम्म लडेर जाने अवस्था जोखिम छ। त्यसैले अहिले भइराखेको यो मर्मत कार्य रहिरहनु
अङ्कल यति भिडियो बनाउने मान्छेले त असो गर्नुभएको भए धेरै राम्रो।
यसरी यो ठाउँ ठाउँमा यसरी गएको छ, वारपारै गएको छ। त्यसैले यसको यो मर्मत गरिरहँदा पनि वास्तवमा कुनै पनि अर्थ हुने जस्तो केही पनि देखिँदैन। यहाँ तलतिरपट्टि यही बाटोको तल्लोपट्टि यसरी मर्मत चाहिँ भइराखेकै छ, तर माथिल्लोपट्टिको यो कारणले यो माथि नैदेखि बगेर जाने जोखिमले यसको कुनै पनि अर्थ देखिँदैन।
यहाँ चाहिँ राखेर उयो गर्नु नि।
नेपाली सेनाको टोली पनि बाटो मर्मत गर्ने ठाउँमा आइपुगेको छ। यात्रुहरू अहिले पनि यसरी पैदल हिँडिराख्नु भएको छ। यो पुरै तलतिरपट्टि धमाधम बनिराखेको छ, तर मासतिरपट्टि लड्नलाई ठिक्क परिराखेको छ। यहाँ आएर प्रत्यक्ष हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यो बाटो पुरै तेर्सो बाटो अहिले त पुरै कोल्टे परेर भत्किसकेको, लडिसकेकै अवस्था हामी छर्लङ्गै देख्न सक्छौँ। त्यसैले यो बाटो अहिले बनाइराखेको ठाउँमा तलतिर बनाए तापनि माथिल्लोपट्टि चाहिँ यस्तो छ। यो माथि नैसम्म यो बाटो चर्किएको हुनाले तलतिरपट्टि अहिले जुन गतिमा बाटो बनिराखेको छ, माथितिरपट्टि कुनै पनि स्थायित्व देखिँदैन। माथि नैबाट मास स्लाइड
तल बनाएर के गर्नु, त्यो कसरी आउँछ र?
हुने जस्तो अवस्था देखिन्छ। यो सबैजनाको भनाइ हामी सुन्न सकौँ। यो तल लगानी गरिराख्ने कुनै पनि यो यहाँ माथि नैदेखि पहिरो लड्न आँटेको छ। हामीले अलि अगाडि भुइँमा पुरै चर्केको ठाउँ देखाइएको भन्दा त्योभन्दा मास्तिरपट्टिको बाटोको अवस्था हो यो। यहाँबाट लडेर यहाँबाट पुरै झरिसकेको छ, करिब आधा मिटर झरिसकेको छ। यहाँबाट झरेर तल खोलैसम्म पुग्ने स्थिति देखिँदा पनि बिचमा दुईटा टर्निङ छन् योभन्दा मुनि बिचमा। त्यो दुईटा टर्निङकै बाटो एकदम जोखिमपूर्ण छ। त्यसैले यो बाटोमा अहिले मर्मत भइराखे पनि योभन्दा पछाडि यसलाई दीर्घकालीन बनाउनको लागि ज्यादै समस्या छ।
कति गाह्रो होइन, बाइकमा नै हिँड्दै झर्दैछौँ।
यो निकै माथि, माई खोलाभन्दा निकै माथि, अहिले मर्मत गरे भन्दा निकै माथिको ठाउँ हो, तर पनि यसरी करिब 50 मिटरभन्दा बढी चाहिँ यहाँबाट नि पहिरो जान नै खोजिराखेको अवस्था छ। यहाँ माटो लगाएर पुरेको हामी देख्न सक्छौँ। पानी आयो भने यो पनि नलड्ला भन्न सकिने अवस्थामा छैन, किनभने यो निकै समय अगाडिदेखि पटक पटक बिग्रिँदै गरेको ठाउँ हो, तर धेरै मर्मत गर्नुपर्ने अवस्था चाहिँ थिएन। यो पटक चाहिँ यसरी परैसम्म चर्किएको छ, करिब 50 मिटरभन्दा बढी। यसको सिधा तल, ठिक तल पनि गोलाइ घुमेर यसै गरी आएको छ बाटो। यहाँबाट गयो पहिरो भने त्यो बाटो पनि जोखिममा पर्न सक्ने अवस्था हामी देख्न सक्छौँ। यसरी माटोले पुरेको ठाउँमा बाटो यसरी चर्किएको छ।